राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले विशेषतः नेपालको विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा र अझ विशेष गरी कुनै पनि देश समृद्ध मुलुक अथवा विकासको दिशामा तीव्र रूपमा अगाडि बढ्नको लागि त्यो देशको शिक्षा कुन तरिकाबाट अगाडि बढिराखेको छ त्यो सबैभन्दा पहिलो प्राथमिकताको विषय हो र गुणस्तरीय शिक्षा समृद्ध मुलुकको लागि एउटा अनिवार्य शर्त पनि हो। नेपालका राजनीतिक दलहरूको नजरमा नेपालको शिक्षालाई कसरी हेरिन्छ, कस्तो खालको धारणा बनाइन्छ, नीतिगत तहमा छँदा राजनीतिक दल चाहे सत्तामा होस् अथवा एउटा शक्तिशाली राजनीतिक पार्टी त्यो नेतृत्वमा छँदाखेरि शिक्षालाई अगाडि बढाउने विषयमा कुन नजरले हेर्ने गर्छन्। हामीले नेपालको विश्वविद्यालयको कुरा गर्दाखेरि पदाधिकारी भागबण्डादेखि लिएर विश्वविद्यालयमा कर्मचारी, विद्यार्थी अथवा प्राध्यापक राजनीति विगतदेखि आजका दिनसम्म देखिराखेका छौँ। अहिलेको समयमा त्यसको आवश्यकता कति छ? अहिले पछिल्लो समय नेपालको विद्यालय शिक्षा राजनीतिले गर्दाखेरि असाध्यै पछाडि परिराखेको छ भनेर आवाजहरू पनि उठिराखेका छन्। राजनीतिक वृत्तमा अथवा शिक्षा क्षेत्रका जानकारहरूले शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गराउनुपर्छ भन्ने आवाज पनि उठिराखेका छन्। यिनै यावत विषयमा हामी आज समीक्षा गर्छौँ। यसको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु लोकप्रिय मतको आधारमा नेपालको सबैभन्दा ठुलो पार्टी, अहिले सत्ताको कुरा गर्ने हो भने सत्ता दलमा सबैभन्दा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य, त्यसैगरी पार्टीको शिक्षा तथा मानव स्रोत विभाग प्रमुख, बागमती प्रदेश इन्चार्ज र मदन भण्डारी प्रतिष्ठान स्मृति प्रतिष्ठानका पूर्व अध्यक्ष गुरुप्रसाद बराल सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
यहाँले 2030 सालको दशकदेखि प्रत्यक्ष रूपमा नेपालको राजनीतिमा सक्रिय रूपमा लागिराख्नुभयो, आजका दिनसम्म अनवरत रूपमा लागिराख्नु भएको छ। 2031 सालमा धरानमा महेन्द्र आदर्श बहुमुखी क्याम्पसमा सोभियुको सचिव जस्तो जिम्मेवार पदमा हुनुहुन्थ्यो। आज 2030 सदस्यको रूपमा हुनुहुन्थ्यो।
सदस्य
आज 2030 सालको कुरा गर्दा एक हिसाबले त्यो इतिहास पनि छ, तपाईँ साक्षी हुनुहुन्छ। यो राजनीतिलाई समग्रमा यहाँले बुझ्दाखेरि नेपालको राजनीतिलाई कसरी लिनुहुन्छ?
नेपालको राजनीतिमा जम्मा तीनटा पक्षहरू छन्। पहिलो कुरो, नेपालमा जनताको जनअधिकारको लागि 2007 साल अगाडि एउटा बलिदानी सङ्घर्ष भएको थियो र तत्काल राणा शासन झुकेको थियो र दलीय व्यवस्था सुरुवात भएको थियो। त्यो दलीय व्यवस्थालाई प्रवर्धन गर्नको लागि निरन्तरता दिएको भए, अर्थात् 2017 सालमा सैन्य कु नगरेको भए मलाई लाग्छ नेपाली राजनीति धेरै परिपक्व हुन्थ्यो। किनभने दुनियाँमा लोकतन्त्रको विकल्प लोकतन्त्र हो, अरू कुनै तन्त्र हुँदैन। र जसरी निर्दलीय तन्त्रलाई बिचमा करिब 30 वर्ष प्रयोग गर्न खोजियो, यो नै नेपाली राजनीतिको दुःखद क्षण हो। हामी नेपालको राजनीतिलाई लोकतान्त्रिक विधिबाट प्रवर्धन गर्न चाहन्छौँ र नेपालको राजनीतिमा अहिले या त सामन्तवादी अवशेषहरू व्याप्त छन् या त वैदेशिक दलाल पुँजी र साम्राज्यवादी शक्तिहरूले कुनै न कुनै रूपबाट नेपालको राजनीतिलाई आफ्नो प्रभावमा राख्न खोज्छन्। यो दुईटाबाट, एकातर्फबाट सामन्तवादी गलत सभ्यता संस्कृति र त्यसका चाहिँ अवशेषहरूबाट हामीले आफूलाई माथि उठाउनुपर्छ। दोस्रो, वैदेशिक कुनै पनि खालको हस्तक्षेप मुक्त नेपाल बनाउन हामीले सक्नुपर्छ। बस यतिबाट अगाडि बढियो भने देशको समृद्धिको यात्रामा कसैले त्यो अलमल गराउने अथवा त्यसलाई उल्झनमा ल्याउन सक्दैन।
यो 2030 सालको दशकको कुरा गर्दाखेरि निर्दलीय पञ्चायती व्यवस्था, त्यो बेलामा यहाँ भर्खरै एउटा बाल्यकालबाट युवा अवस्थामा आफ्नो लागि, आफ्नै भविष्यको लागि पनि उज्जवल भविष्य बनाउनुपर्छ भनेर अगाडि बढाउने त्यो उमेर थियो। त्यतिखेर यो राजनीतिमा छिर्नको लागि, सक्रिय राजनीति गर्नको लागि के कुराले प्रेरित गर्यो?
सबभन्दा पहिलो कुरा देशको आर्थिक दुरावस्था हाम्रो अगाडि थियो। म ताप्लेजुङको एकदम उत्तरी, अहिले फाक्तालुङ भनिन्छ, जो चिनको बोर्डरसँग जोडिएको गाउँपालिका हो, त्यो गाउँपालिकाबाट म जन्मेको र हुर्किएको मान्छे हुँ। मैले पहाडको र अझ हिमाली क्षेत्रको जनजीवनलाई नजिकबाट निहालेको थिएँ। त्यहाँको ढाकरको पीडा, त्यहाँको पानी र गाग्रीको पीडा, त्यहाँको चाहिँ जीविकाको पीडा, त्यहाँको नुनदेखि लिएर लत्ता कपडाको पीडा, औषधिको पीडा मैले पहाडी जनजीवनमा राम्ररी देखेको बुझेको थिएँ, पहिलो कुरा। दोस्रो कुरा, जसै म तराईमा झरेँ, मैले तराईमा त्यहाँका जनताहरूको रोग व्याधिको विरुद्धको लडाइँदेखि लिएर गरिबी जसरी त्यो सामन्तवादी उत्पादन सम्बन्धले एक खालको असहज अवस्थामा पुर्याएको थियो, त्यो कुराले थप कुरा हामीलाई अब यसको परिवर्तनका खातिर केही न केही नयाँ कुरा सोच्नुपर्छ भन्ने सन्देश अथवा त्यो दीक्षा दियो भने, तेस्रो कुरो नजिकको भारतका राजनीतिक रूपान्तरणको कुरा र त्यही बेला चिनमा ठुलो समाजवादी परिवर्तन अथवा गणतन्त्र चीन चाहिँ स्वतन्त्र भइसकेको थियो र त्योभन्दा अगाडि नै पहिलो विश्वयुद्ध ताका नै सोभियत रुस मुक्त भएर समाजवाद निर्माणको यात्रामा ऊ अगाडि बढेको थियो। अर्थात् संसारका सन्दर्भहरूले अब देश विकासका लागि जनतालाई सङ्गठित गर्नुपर्छ, सचेत गर्नुपर्छ र उहाँहरूकै साथ लिएर सङ्गठन बनाउनुपर्छ भन्ने चाहिँ शिक्षा पाइयो। त्यही शिक्षाको आधारमा विद्यार्थी जीवनदेखि नै राजनीतिमा लाग्यो।
30को दशकमा आम नेपालीको पहुँचमा शिक्षा छँदै थिएन, अझ उच्च शिक्षा त विरलै देख्न पाइन्थ्यो। यहाँहरू जस्तो यो अनुभव भएका व्यक्तिहरूको कुरा सुन्दाखेरि पनि त्यतिखेर विद्यालय जाने, विश्वविद्यालय जाने भन्ने कम नागरिकहरू मात्रै, जनताहरू मात्रै हुन्थे। अहिले सम्झिँदाखेरि त्यतिखेरको शिक्षालाई कसरी लिनुहुन्छ?
जनताको जागरण जसरी प्रजातान्त्रिक आन्दोलनको एउटा इतिहास अगाडि आयो, त्यो गुरुकुल शिक्षा पद्धतिबाट विकसित भएको नेपालको शिक्षा प्रणालीमा जनताको सहभागिता पनि उत्तिकै रह्यो। पर्याप्त विद्यालयहरू थिएनन्, त्यो आफ्नो ठाउँमा छ, तर जहाँ विद्यालयहरू थिए त्यहाँ जनताको सहभागिता थियो, त्यहाँ गुणात्मक शिक्षा दिने कोसिस गरिन्थ्यो र त्यसका उत्पादनहरू नै आज देशका विगतका धरोहरहरू भए। त्यसो भएको हुनाले आज जति हामीले शैक्षिक क्षेत्रका स्रष्टाहरूलाई सम्मान गर्छौँ, जति अरू विधाका स्रष्टाहरूलाई सम्मान गर्छौँ, त्यो त कुनै विदेशी युनिभर्सिटीबाट उत्पादित जनशक्ति त थिएन, स्वदेशमै उत्पादित जनशक्ति थियो। त्यसो भएको हुनाले हामीले त्यो बेलाको शिक्षालाई म सम्मान गर्छु र ती आदरणीय व्यक्तित्वहरू जसले नेपालमा शैक्षिक प्रवर्धनका लागि योगदान गर्नुभयो, चाहे त्यो संस्कृत विद्यालयको नाममा होस्, चाहे गुरुकुल शिक्षा पद्धतिलाई प्रवर्धन गर्ने नाममा होस्, चाहे जनताका छोराछोरी पढाउनको लागि दान दातव्य गुठी आदि जम्मा गरेर विद्यालय प्रवर्धनको काम गर्ने क्रममा होस्, उहाँहरूको योगदान अत्यन्त सराहनीय छ। र त्यसैको जगमा उभिएर हामीले 2030 पछि मात्रै सरकारले आफ्नो संलग्नतालाई बढायो र त्यो बढाउने क्रममा नै एउटा त्रुटि गर्यो। जनताको सहभागितालाई निरन्तर राखेर चाहिँ एक सिक्काको एउटा पाटो जनताको सहभागिता, दोस्रो पाटो सङ्घीय अथवा केन्द्रीय सहभागिता जोड्नु पर्थ्यो। तर 2030 सालपछि कम्प्लिट सरकारले आफ्नो जिम्मा लिने कोसिस गर्यो र जनताको सहभागितालाई डिट्याच गरायो। त्यो नै टर्निङ पोइन्ट हो जसले नेपालको शिक्षालाई गुणात्मक रूपले अगाडि बढाउने कुरामा विघ्न आयो, नम्बर 1। नम्बर 2, 2030 देखि 2046 सम्म सम्पूर्ण देश र राजनीतिक पार्टीहरू आन्दोलनमा थिए। आन्दोलनको मोर्चामा उनीहरू थिए।
जनमत सङ्ग्रहलाई पनि नजिकबाट हेर्नुभयो।
त्यसलाई पनि नजिकबाट हेरियो र एकातर्फ विद्यार्थीहरू आन्दोलनमा थिए, शिक्षकहरू आन्दोलनमा थिए, प्राध्यापकहरू आन्दोलनमा थिए र विद्यालय आन्दोलनका मोर्चा र शिक्षक र विद्यार्थीहरू आन्दोलनका सिपाही बनेको अवस्था थियो त्यो 30को दशक। तर त्यही बेला निजी क्षेत्रमा विद्यालय प्रवर्धन गर्ने खालको एउटा भित्रबाट काम सुरुवात भयो र निजी स्कुलमा लगानी बढ्दै गयो र सरकारले पनि तदनुरूपका सुविधाहरू दिँदै गयो र निजी स्कुलहरू पनि 30 देखि लिएर लगभग 50सम्म आइपुग्दाखेरि फ्लोरिस भएर आए। अनि एकातर्फ नेपालमा शैक्षिक क्षेत्रमा दुईटा प्रणालीको विकास भयो। एउटा राजकीय क्षेत्रबाट प्रवर्धित जनताको स्वामित्वसँग जोडिएको लिगेसी रहेको एउटा शैक्षिक प्रणाली, दोस्रो निजी लगानीको प्रणाली। यो दुईटा क्षेत्र अहिलेसम्म विद्यमान छ।
46-47 भन्दा अगाडि निजी शैक्षिक संस्थाहरूलाई त्यति सहज त थिएन होला,
तर पनि केही न केही विकास भइरहेको थियो, केही न केही विकास नभएको होइन। त्यो 60सम्म आइपुग्दाखेरि त्यसले निकै धेरै ग्रो गर्यो र त्यो बेला निजी क्षेत्र का मा शिक्षामा लगानी गर्नेदेखि लिएर यो उदारीकरणको जुन खास गरी नेपाली कङ्ग्रेसले जुन नीति लियो, यो उदारीकरणको नीतिको प्रवक्ता नेपाली कङ्ग्रेस हो, उसले शिक्षा क्षेत्रमा व्यापक ठुलो धनराशि प्रयोग गर्ने र निजी स्कुलहरूलाई प्रमोसन गर्ने काम गर्यो। यसले गर्दाखेरि शैक्षिक क्षेत्रमा गुणात्मक अभियानमा केही त्यसले चुनौतीहरू थप्यो। अब पछिल्लो कालमा आएर अहिले त्यसमा व्यापक ठुलो नयाँ जागरण पैदा भएको छ। अहिले पालिकाहरूले स्कुल जिम्मा लिन थालेका छन्। अब प्रदेश सरकारले पनि विद्यालयमा केही लगानी गर्नुपर्छ भन्ने कुरा जोडेको छ भने सङ्घीय सरकारले पनि विद्यालयमा लगानी गर्ने कुरा जोडेको छ।
यो पञ्चायती शासन व्यवस्था, बहुदलीय व्यवस्था, बहुदलीय व्यवस्थामै राजाको प्रत्यक्ष शासन, अहिले पछिल्लो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो कालखण्डलाई पछिल्लो 50 वर्ष भनौँ न, यहाँले जुन हिसाबले साक्षी भएर हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, कुनै न कुनै जिम्मेवारीमा बसेर काम गर्नुभएको छ, चाहे पार्टीको हिसाबले होस् अथवा सम्बन्धित निकायहरूमा, नेपालको शिक्षाको लागि सबैभन्दा अनुकूल समय कुन मान्नुहुन्छ?
मेरो मूल्याङ्कनमा 62-63 को अन्तरिम संविधान र 72 को नेपालको सङ्घीय संविधान, जसले नेपालको शिक्षा प्रणालीको लागि सकारात्मक योगदान गर्ने संवैधानिक सङ्कल्प गरेको छ र अनिवार्य र गुणात्मक शिक्षाको लागि उसले जोड गरेको छ। र अहिले पालिकाहरूलाई विद्यालय सञ्चालनमा पूर्ण रूपमा अथोरिटी दिएको छ। त्यस्तै गरी सङ्घीय सरकारले पनि विद्यालय प्रवर्धन हेतु आफ्ना कामहरूमा योगदान कुनै न कुनै रूपले जोड्न ऊ पनि कानुनी रूपले अथवा संवैधानिक रूपले नै बाध्य छ। त्यसो भएको हुनाले मलाई लाग्छ विद्यालयको विकासको सन्दर्भमा, नेपालको शिक्षा विकासको सन्दर्भमा यो पछिल्लो जुन परिवेश पैदा भएको छ, यो परिवेश नै सबैभन्दा उपयुक्त र सकारात्मक परिवेश हो भन्ने म ठान्छु।
नेपाली कङ्ग्रेसले 2046-47 पछि अझ विशेष गरी 50को दशकमा उदारीकरणको नीति जुन हामीले श्रेय दिने हो भने पनि अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि नेपालको शिक्षा अथवा स्वास्थ्य कुनै पनि समृद्ध मुलुकका लागि मेरुदण्ड हामीले पृष्ठभूमिमा पनि व्याख्या गऱ्यौँ। यो शिक्षा स्वास्थ्य जस्ता यी मेरुदण्डहरू निजीकरण बनाइँदाखेरि, व्यापारीकरण गरिँदाखेरि यो देशको लागि सबैभन्दा ठुलो घातक हुँदो रहेछ भनेर आवाजहरू पनि उठिराखेका छन् अहिले पछिल्लो समय। कसरी लिनुहुन्छ शिक्षामा निजीकरण?
होइन, सबै पोलिटिकल पार्टीले अबको गन्तव्य भनेको समाजवाद निर्माणको गन्तव्य हो, त्यसको यात्रामा सबै हिँड्ने सङ्कल्प गरेका छन्। सबै पोलिटिकल पार्टीका मैले दस्तावेजहरूलाई केलाएर हेर्दा शिक्षासँग सम्बन्धित जे सङ्कल्प गरेको छ, सङ्कल्पमा मोरलेस होइन धेरै टाढा छैन। तर अघि मैले जुन एउटा डिकेटको कुरा गरेँ अथवा एउटा चाहिँ दशकको कुरा गरेँ, यी दशकहरूले एउटा समस्या पैदा गरिदियो। अब अहिले निजी क्षेत्रको लगानी शिक्षामा निकै ठुलो छ।
समुदायको लगानी त्योभन्दा ठुलो छ, राष्ट्रको लगानी त्योभन्दा ठुलो छ। अब समुदायको लगानी र राज्यको लगानीलाई एक ठाउँमा एकाकार गर्ने र त्यसलाई गुणात्मक रूपले अगाडि बढाउने र अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको शैक्षिक पर्यावरण मात्रै होइन, करिकुलम, जनशक्ति र पूर्वाधार हामीले निर्माण गर्नु आजको आवश्यकता हो। यसको लागि हामीले अहिले सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्ने काममा हामी व्यापक रूपमा लागेका छौँ र त्यसलाई बढोत्तरी गर्छौँ। सँगसँगै हामी सामुदायिक विद्यालयमा जनताको सहभागिता र राजकीय सहभागितालाई बढाउने कुरामा हामीले जोड दिने प्रयास गरेका छौँ र आजको जुन लगभग 10.5% जुन राजकीय बजेट जुन विन्यास भएको छ, वार्षिक बजेट विनियोजन जुन भएको छ, यसलाई हामी 20% पुर्याउन चाहन्छौँ।
वार्षिक बजेट यसपटक झन्डै 2 खर्ब छ।
जबसम्म यो बजेट वार्षिक रूपबाट कुल राष्ट्रिय बजेटको 20% शिक्षामा लगानी गरिन्न, तबसम्म शैक्षिक गुणस्तर सुधारको कुरामा यो मन्द गतिबाट मात्रै अगाडि बढ्छ। त्यसै हुनाले आज पहिलो विद्यालय भवनहरूलाई गुणस्तरीय बनाऊ, दोस्रो शैक्षिक पर्यावरण गुणात्मक बनाऊ, तेस्रो शिक्षकहरूलाई तदनुरूप दक्ष बनाऊ, चौथो शिक्षण सिकाइ पद्धतिलाई नयाँ ढङ्गले विकास गरौँ र पाँचौँ नेपालको शिक्षा अन्तर्राष्ट्रिय स्तरको कमसेकम साउथ एसियाका विकसित मुलुकहरू भन्दा यो कम छैन भन्ने कुराको ग्यारेन्टी आजको आवश्यकता हो।
सरका यी कुरा सुन्दाखेरि सैद्धान्तिक हिसाबले असाध्यै राम्रा छन्, आलोचना गर्नुपर्ने विषय छैनन्। चाहे सरकारका मन्त्री, प्रधानमन्त्री अथवा पार्टीका यहाँहरू जस्तो जिम्मेवार व्यक्तिहरू, यहाँले जुन बजेटको कुरा उल्लेख गर्नुभयो नि, यहाँलाई नै सम्झना होला, दशकौँ अगाडिदेखि नेपालमा शिक्षाको बजेट 20% पुर्याउनुपर्छ। अन्तर्राष्ट्रिय अथवा विकसित देशहरूमा हेर्दाखेरि पनि त्यो अभ्यास छ, तर हामीले सधैँ कुरा गऱ्यौँ, अन्तर्राष्ट्रिय फोरमहरूमा प्रतिबद्धता व्यक्त गऱ्यौँ, तर सत्तामा छँदा, शक्तिमा छँदा, नीति निर्माण तहमा छँदाखेरि यो कुरा कहिल्यै पनि प्राथमिकतामा परेन।
सबैभन्दा ध्यान दिनै पर्ने कुरा के हो भने कुनै पनि माग पहिला प्रचारात्मक हुन्छ, त्यस पछाडि त्यो कारवाहीको मागमा रूपान्तरित हुन्छ, हैन, र अन्ततोगत त्यसले निर्णायक रूप लिन्छ। शिक्षामा 20% बजेट हिजोदेखि प्रचारात्मक कुरा हुँदै आएको छ। आज हामी अब त्यसलाई बलशाली एउटा सङ्गठित प्रयासमा दबाब दिने तयारी गर्दैछौँ र हामी शिक्षामा 20% बजेट नछुट्याइकन यो राज्यले अब विश्राम लिन सक्दैन भन्ने ठाउँमा पुर्याउने तयारीमा छौँ र त्यो हामी पुर्याएरै छोड्छौँ। यसो नगरेसम्म नेपालको जति जनसङ्ख्या छ, यो जनसङ्ख्यालाई हामीहरूले जनशक्तिमा रूपान्तरण गर्नु छ। जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने हामीसँग जम्मा तीनटा औजार हुन्। पहिलो औजार भनेको आधारभूत तहमा तपाईँले बाल शिक्षालाई सबभन्दा स्ट्रङ बनाउनुहोस्। तपाईँ नर्सरी बिनाको बगानको कल्पना गरिँदैन, ब्याड बिनाको असार 15मा रोपाइँको कल्पना गरिँदैन। त्यस्तै आधारभूत तहमा बाल शिक्षालाई, बाल विकास केन्द्रहरूलाई सबैभन्दा राम्रा असल बाल विकास केन्द्रहरूको स्थापना गर्नु पहिलो शर्त हो। दोस्रो, आधारभूत तहको शिक्षण सिकाइलाई अहिले जुन तहमा शिक्षण सिकाइ छ, यो शिक्षण सिकाइभित्र अहिले मूलत चारवटा विषयमा म बढी ध्यान दिइरहेको छु। पहिलो कुरा, मैले शिक्षण सिकाइभित्र उसले अङ्ग्रेजी विषयको शिक्षण सिकाइ उसको कुन लेभलमा छ, दोस्रो उसको गणितको शिक्षण सिकाइ उसले कुन लेभलमा राखेको छ, तेस्रो विज्ञानको कुन लेभलमा छ र चौथो नेपालीको कुन लेभलमा छ। यो चार विषय नेपाली भाषीहरूमध्ये देशमा विभिन्न जाति जनजातिहरूका आफ्ना आफ्ना समस्या छन्, त्यसो भएको हुनाले नेपाली भाषालाई पनि उत्तिकै वेटेज दिनुपर्छ र यो चारवटा विषयको सिकाइ उपलब्धिलाई अब ऱ्यापिडली बढोत्तरी गर्नुपर्छ।
हामी
यसका लागि हामीले यो चार चिजलाई बढोत्तरी गर्नका चार विषयको शिक्षण सिकाइलाई बढोत्तरी गर्नको लागि हामीले अहिलेको जुन पूर्वाधार छ, अहिलेको जुन शैक्षिक जनशक्ति छ, यसले पुग्दैन। त्यसै हुनाले अब हामी जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्नको लागि पहिलो आधारभूत तहको शिक्षालाई सबलीकरण गर्ने एक, दोस्रो प्राविधिक र व्यावसायिक शिक्षा, जुन शिक्षाबाट हामीले प्रौद्योगिक जनशक्ति उत्पादन गर्छौँ। प्रौद्योगिक भन्नुको अर्थ प्रविधि र उद्यमशीलता भएको जनशक्ति उत्पादन गर्नुपर्नेछ। यो दोस्रो काम हाम्रो उत्तिकै महत्त्वको काम छ। तेस्रो काम
म त्यसमा
भनेको हामीले उच्च शिक्षाको काम आज उत्तिकै महत्त्वको छ। र चौथो कुरा भनेको आज उच्च शिक्षाले मात्रै पुगेको छैन, हामीलाई अनुसन्धान गर्ने जनशक्ति, वर्ल्ड स्ट्यान्डर्डमा काम गर्ने जनशक्ति हामीलाई चाहिएको छ। यो चार जुन टायरबाट कामलाई अगाडि बढाउनु पर्नेछ, यो काम नै आजको हाम्रो शिक्षा क्षेत्रको चुनौती हो।
मदन भण्डारीले प्रतिपादन गरेको जबजको सिद्धान्त यहाँहरूले त्यसैलाई अनुसरण गरेर अगाडि बढ्नु भएको छ। त्यही सिद्धान्तबाट समाजवाद उन्मुख नागरिकलाई त्यो दिशा पहिल्याउन सहज हुन्छ भन्ने यहाँहरूको ठम्याइ। त्यसको लागि लाग्ला 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, 80 सालमा नभए 90 सालमा होला, 2100 सालमा होला, त्यो फरक पाटो, परिवर्तनको लागि समय लाग्छ। तर शिक्षा जस्तो विषय, स्वास्थ्य जस्तो विषय, यो विषय किन तत्काल काम गरिहाल्ने, कार्यान्वयनमा लैजाने भनेर प्राथमिकतामा पर्दैन? राजनीतिक पार्टीहरूलाई, सत्तामा बस्ने सरकार चलाउने व्यक्तिहरूलाई
यसमा यो सबैभन्दा ठुलो देशको गरिबीलाई नजिकबाट हेर्दाखेरि आम जनताले, जनप्रतिनिधिहरूले पूर्वाधारलाई अहिले गरिबीको रूपमा देखेका छन्, सडकलाई देखेका छन्, कलभर्टलाई देखेका छन्, कालोपत्रेलाई देखेका छन्। त्यसो भएको हुनाले उनीहरूको नजर त्यहाँ छ। डिमान्ड गर्दा पनि अहिले म नागरिकका अपेक्षालाई बटु हेर्दाखेरि उनीहरू आफ्ना अगाडिका आँगनका अथवा बाटाका समस्यालाई प्राथमिकता दिएका छन्। किन त्यस्तो दिए भन्दाखेरि विद्यालय त सरकारको जिम्मा छ, सरकारले गरिहाल्छ नि भन्ने एउटा इन्डाइरेक्ट फिलिङ पनि छ। अब हामीले विद्यालय नै प्रवेशको पहिलो बिन्दु हो भन्ने कुरालाई यकिन गर्नुपर्छ र त्यो राष्ट्रिय ठम्याइ भएपछि सबै पोलिटिकल पार्टीहरू त्यस ठाउँमा आउँछन्। यसमा डिबेटै आवश्यक छैन, हैन। कुन कुन पार्टीले आज शिक्षामा 20% बजेट छुट्याउनु हुँदैन भनेर भन्छ, डिबेट छैन। खालि देशको आर्थिक अवस्था
प्राथमिकतामा छ, पैसा छैन।
त्यसै हुनाले अब जति पैसा छ अब त्यसको ठुलो हिस्सा शिक्षामा लगानी गर्नै पर्छ। यसको कुनै अर्को औषधि नै छैन।
नेपालमा विश्वविद्यालयको कुरा गर्दा झन्डै अहिले विश्वविद्यालय प्रतिष्ठानको कुरा गर्दा 1.5 दर्जनको हाराहारीमा छन्। त्यसमा पनि विभिन्न मान्छेहरूले आरोप लगाउँछन् पार्टीगत हिसाबले बीपी प्रतिष्ठान, जीपी प्रतिष्ठान, मदन भण्डारी प्रतिष्ठान, अहिले यसपटकको बजेटमा त सीता प्रतिष्ठान बनाउने भनेर बजेट छुट्याइएको छ। यो सङ्ख्यात्मक हिसाबले बढाउँदै लैजाने विश्वविद्यालयका नाममा, प्रतिष्ठानका नाउँमा, तर भइराखेका पुराना धेरै विद्यार्थी अभिभावकले भरोसा गरेका विश्वविद्यालयहरू गुणस्तरीयता अभिवृद्धि गर्ने, भौतिक पूर्वाधार बढाउने, त्यहाँको जनशक्तिलाई सेवा सुविधा दिने भन्ने विषयमा किन सोचिँदैन सर?
हैन। पहिलो कुरा त जनसङ्ख्याको जसरी वृद्धि भइरहेको छ त अनुरूप शैक्षिक संस्थाहरूको प्रवर्धन हुन आवश्यक छ। यसमा धेरै बहस गर्न आवश्यक छैन। जहाँसम्म व्यक्तिहरूको नाउँमा जे जस्ता संस्थाहरू जन्मेका छन् त्योभित्र जन्माउनेहरूले आफ्नो लगानी, समुदायको लगानीलाई बढाएका छन् र संस्थागत स्वरूप निर्धारण गरेका छन् कैयन प्रतिष्ठानहरूमा। के के प्रतिष्ठानहरू छन् जो सरकारी पैसाबाटै जन्माउने र त्यसैबाट विकास गर्ने सपना देखेर पनि केही जन्माइएका छन्। अहिले त्यसमा ठुलो बहस गर्नु आवश्यक छैन। अहिलेको बहस कहाँ केन्द्रित गर्नु जरुरी छ भने चाहे त्यो समुदायले गरेको होस् वा प्रतिष्ठानहरू पनि गैर सरकारी संस्था अन्तर्गत दर्ता हुन् र तिनीहरू सबै प्रकारन्तरले सरकारकै संस्थाहरू हुन्, किनभने उनीहरू डिजल्भ भएपछि त्यो सबै सम्पत्ति सरकारकै हुन्छ। र आज हामीलाई शैक्षिक पर्यावरण पर्याप्त निर्माण गर्नको लागि हिजो पञ्चायतकालमा अहिले तपाईँले जे नामहरू लिनुभयो, अलि परतिर जानुहोस् त, इलाममा जानुहोस् के नामले कलेज खुलेको छ, धनकुटामा जानुहोस् के नामले, धरानमा जानुहोस् के नामले, विराटनमा जानुहोस् के नामले, पोखरामा जानुहोस् के नामले, काठमाडौँमा जानुहोस् के नामले। नामहरू तत्कालिक सत्तामा रहेकाहरूले आफ्ना सुविधाका नामहरू प्रयोग गरेका छन् र धेरै चाहिँ जनताको नाममा छन्। किनभने जनताको नाम गरेका विद्यालयहरू मैले हजारौँ भेट्छु। त्यसो भएको हुनाले जनताको स्वामित्वका विद्यालयहरू, अनरसिप लिएका विद्यालयहरू पनि छन्, तात्कालिक सरकारका आफ्ना सुविधाका नामहरू प्रयोग गरेका विद्यालयहरू पनि छन् अथवा कलेजहरू पनि छन्। भने अब अहिले चाहिँ नयाँ राजनेताहरू र अरू विभिन्न शहीदहरूको नाममा स्थापित गरेका विद्यालयहरू पनि छन्। एकादवटा अपवाद बाहेक, अघि तपाईँले केही चर्चा गर्नुभयो, नाम लिनुभयो, केही अपवादहरू होलान् त्यस्ता, तर आम रूपमा भने अब राजनेताका नाउँमा विद्यालय र प्रतिष्ठानहरू स्थापना हुने कुरा नराम्रो होइन। खालि उनीहरूले गर्ने गुणात्मक सेवा वा सुविधाको प्रश्न चाहिँ हामीले ध्यान दिनुपर्छ।
दर्शकवृन्द, कार्यक्रममा हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि पुनः भेट्नेछौँ। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्दछु। सर, यो व्यक्तिहरूका नाममा उहाँहरूको योगदानको हिसाबले देशप्रति जुन हिसाबको काम गर्नुभएको छ नि, उहाँहरूको नाममा प्रतिष्ठान विश्वविद्यालय खोल्नु कुनै आपत्तिको विषय होइन, तर उहाँहरूको जुन सपना थियो नि, जुन सपना छोडेर जानुभएको छ नि, उहाँहरूको नाममा यस्ता खालका प्रतिष्ठान विश्वविद्यालय खोल्ने, तर केही व्यक्तिहरूले त्यसलाई आर्थिक उपार्जनको माध्यम बनाउने यी संस्थाहरूलाई र ती जुन योगदान गरेका व्यक्तिहरू छन् उहाँहरूको सपना कहिल्यै पनि पुरा नहुने, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई समष्टिमा तपाईँले प्रश्न गर्नुभयो, म समष्टिमा उत्तर उपयुक्त हुन्न भन्ने ठान्दछु, किनभने धेरै यस्ता प्रतिष्ठानहरूले नेपालमा उम्दा काम गरेका छन्, हैन।
फलानो प्रतिष्ठानमा उपकुलपति नियुक्ति गर्दा यति करोड रुपियाँ बार्गेनिङ भयो भनेर त हामीले सुनिराखेका छौँ सार्वजनिक ठाउँहरूमा। यो व्यक्ति विशेष कुनै संस्था विशेष होइन, यो प्रवृत्तिको कुरा गर्दैछु मैले।
म भन्छु, जम्मा मैले यसलाई दुईटा ढङ्गले बुझौँ। सबभन्दा पहिला त प्रतिष्ठानहरू आफैमा पवित्र उद्देश्यले स्थापना भएका छन् र त्यो उद्देश्य अनुरूप काम गर्नु गराउनु पर्छ। त्योभित्र पारदर्शिताको प्रश्न जुन छ त्यो पारदर्शिताको प्रश्नलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्नुपर्छ, नम्बर 1। नम्बर 2, कुनै पनि प्रतिष्ठानहरूमा उपकुलपति वा अरू जिम्मेवारी लिने सम्हाल्ने विषयमा जुन खालका चर्चाहरू आउने गरेका छन्, म त्यसको कम्प्लिट विरुद्धमा छु र त्यस्ता गर्ने गराउने दुवै प्रवृत्ति हैन का विरुद्धमा हामीले ठुलो जनदबाव सुरु गर्नुपर्छ। र त्यति मात्रै होइन, देशका सबै राजकीय अङ्गहरू छन् जसले करप्सन कन्ट्रोल गर्ने गर्छन्, जसले गलत प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने गर्छन्, तिनीहरूलाई पनि सक्रिय बनाउनुपर्छ। गलत चिजबाट नतिजा गलत आउँछ। त्यसो भएको हुनाले प्रक्रिया गलत भयो भने कहिले कल्पना तपाईँले त्यहाँनिर अब सिस्नुको बिरुवा रोपेर हैन त्यहाँ तपाईँले अङ्गुरको दाना लगाउन सक्नुहुन्छ।
अब त्यसो त मदन भण्डारी स्मृति प्रतिष्ठानको कुरा गर्दा यसले प्राविधिक शिक्षामा अग्रसरता लिइराखेको देखिन्छ। जेहन्दार, गरिब, पछाडि परेका ती वर्ग, ती नागरिकका छोराछोरीहरूले पढिराखेका पनि छन्, त्यो देखिन्छ। यहाँ अध्यक्ष हुँदाखेरि यहाँकै कार्यकालमा आऊ पढ कमाऊ तिर भन्ने त्यो नारा सहित एउटा शैक्षिक कार्यक्रम उपहारै दिने भनेर त्यो अवधारणा अगाडि सार्नुभयो। तर यो नीतिगत रूपमा सबै विश्वविद्यालयहरूमा, प्रतिष्ठानहरूमा अथवा यहाँले जुन अवधारणामा अगाडि बढाउनु भयो यो खालको कार्यक्रम, यस्ता विषयले निरन्तरता पाइराखेको देखिँदैन नि।
हामीले त विगत 20 वर्षदेखि लक्षित वर्ग प्राविधिक शिक्षा शैक्षिक उपहार कार्यक्रम भनेर आवश्यक काम गर कमाऊ अनि तिर र अर्को एक तिमी जस्तै अशक्त मित्रलाई फेरि शैक्षिक अवसर प्रदान गर्ने काममा सहयोग गर भनेर हामीले एउटा त्यो एकदमै त्यो प्रभावकारी भएको छ, नतिजामुखी भएको छ।
तिर त्यसपछि कति मूर्त रूप पाएको छ यो अवधारणाले?
त्यो प्रभाव र त्यो नतिजा पछि नै नेपाल सरकारले पनि चाहिँ कमाउँदै पढ्दै भन्ने एउटा नारा जो पछि क्वाइन गर्यो, त्यो नाराको ओरिजिनल्ली त्यसको रिसर्च लेभलमा चाहिँ हामीले काम गरेका हो र हामीले त्यो रिसर्चबाट फाइन्डिङ गरेको कुरा ल नेपाल सरकार यो चिजलाई अन्त पनि प्रयोग गर्दा हुन्छ भनेर हामीले भनेका थियौँ। त्यो कुरा अहिले विभिन्न विद्यालयहरूमा प्रयोग हुने तहमा पुगेको छ। र जहाँसम्म यसमा हामीले जोड दिन खोजेको कुरा पनि अब देशमा एउटा मानव संसाधन विकास ब्याङ्क खडा गर्नुपर्छ र जति आज दाताहरूले दिने सहयोग त्यति मात्रै होइन, पालिकाहरूमा लक्षित वर्गलाई छुट्याएको पैसा, त्यस्तै गरी प्रदेश सरकारमा लक्षित वर्गलाई छुट्याएको पैसा, त्यस्तै गरी सङ्घीय सरकारले लक्षित वर्गलाई छुट्याएको पैसा र सँगसँगै विभिन्न ब्याङ्कहरूले आज डिप्राइभ सेक्टरलाई इन्भेस्टमेन्ट गर्ने पैसा वा CRS को पैसा, यो सबै पैसा त्यही मानव संसाधन विकास ब्याङ्कमा जम्मा गरिदिनुपर्छ। र त्यो मानव संसाधन विकास ब्याङ्क भनेको चाहिँ लक्षित वर्ग प्राविधिक शिक्षा शैक्षिक उपहार कार्यक्रमको मोडलमा नै अगाडि बढाउनुपर्छ र देशका कुनै पनि गरिबका छोराछोरीहरू प्राविधिक शिक्षा पढ्ने अवसर पैसाको कारणले वञ्चित हुने जुन बाध्यता नआओस् भन्ने ग्यारेन्टी गर्नुपर्छ। किनभने एउटा गरिबको परिवारभित्र एउटा प्राविधिक जनशक्ति हामीले जन्मायौँ भने त्यो परिवारको गरिबी अन्त्य हुन्छ। त्यसो भएको हुनाले हामीले यस्ता सयौँ परीक्षणहरू गरेर हामी त्यसलाई पुष्टि गरिसकेका छौँ। त्यसो भएको हुनाले अब हाम्रो चाहना छ मानव संसाधन विकास ब्याङ्क खडा गरौँ,
यो देशव्यापी अभियान।
यो देशव्यापी अभियानको रूपमा विकास गरौँ। र आज जम्मा जम्मी नहुने मान्छेहरू कति छन्? नहुने मान्छे भनेको जम्मा जम्मी धेरै ठुलो सङ्ख्यामा जाने भने ल धेरै अगाडि बढाउँ भने 30% हो, एकदम अप्ठ्यारो अवस्था। त्यसमध्ये 20% सबभन्दा बिलो प्रपर्टीको अप्ठ्यारोमा होला, 10% गरिब र निम्न मध्यम परिवार कहिले मकै कहिले भोकै खाने होला। ओके, 30% यो छ भने बाँकी 70 के छ? बाँकी 70मा झन्डै 20% एकदम सुविधाको अवस्थामा छ। अनि त्यो 20% र त्यो 30% घटाउँदाखेरि बाँकी रह्यो त 50%। 50% न भोक न भकारीको अवस्थामा छ। त्यसको अर्थ न भोक न भकारी भनेको उसले आरामसँग आफ्ना छोराछोरीलाई पढाउन लेखाउन शिक्षा दीक्षा दिन चाहिने खर्च उसले जुटाउँछ। अब त्यो जुन 20% छ, 20%ले एक एकजना गरिबलाई पढाउँ भन्ने हो भने यहाँ अब 30% भित्र 20% त उनीहरूले पढाइदिन सक्छन्, बाँकी रह्यो 10। राज्यको भूमिका 10मा जोड्ने बित्तिकै त कुरा सकियो। यो देशमा कुनै पनि गरिबका छोराछोरीहरूले प्राविधिक र व्यावसायिक विषय पढ्नको लागि पैसाको अभावबाट पढ्न पाइन भन्ने अवस्थाको अन्त्य गर्ने मदन भण्डारी स्मृति प्रतिष्ठानको लक्ष्य हो। यो लक्ष्यमा हामीले सफलता हासिल गरेका छौँ र हामी सबै साथीहरूलाई र स्थानीय पालिकाका प्रमुखहरू, उपप्रमुखहरूलाई, त्यस्तै गरी नगरपालिकाका मेयर, उपमेयरहरूलाई, त्यस्तै प्रदेशका मान्य सदस्य र मन्त्रीहरूलाई र सङ्घीय सरकारका नीति निर्माताहरू सबैलाई र मान्य सांसद सबैलाई हामी यो अपिल गर्न चाहन्छौँ कि तपाईँहरू अविलम्ब मानव संसाधन विकास ब्याङ्क खडा गर्नुहोस् एक, र गरिबीको रेखा मुनि रहेका वा प्राविधिक र व्यावसायिक शिक्षा पढ्न इच्छा भएका तर बाबुआमाको गरिबीको कारणले पैसा तिर्न सक्दैन, पढाउन सक्दैन भनेर मन खिन्न भएर बसेका सबै गरिबका छोराछोरीहरूलाई ढोक्कले पढाउन सकिन्छ। त्यो कुराको ग्यारेन्टी हैन, मसँग जुन योजना छ त्यो योजनाले देशभरिका गरिबका छोराछोरी पढाउन सकिन्छ भन्ने कुरामा म 100% विश्वस्त छु।
गुरु बरालले नेतृत्व गरेको एउटा प्रतिष्ठान, यहाँले जुन उत्साहका साथ, जुन एउटा कन्फिडेन्टका साथ भनिराख्नु भएको छ, यो प्रतिष्ठानले केही हदसम्म व्यवहारिक रूपमा प्राविधिक शिक्षाको लागि अग्रसरता लिएको मान्न सकिएला। तर यसो भनिरहँदाखेरि तपाईँ अहिले जुन जिम्मेवार भूमिकामा हुनुहुन्छ नि, एउटा देशको ठुलो राजनीतिक दलको प्रतिष्ठानको मात्रै विषय होइन, यहाँ त देशको सिङ्गो शिक्षालयको विषय छ। आज नेपालका विश्वविद्यालयहरू शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना सुन्नुभएको छ होला यहाँले, मान्छेहरूले त्यो तरिकाले व्याख्या गर्छन्। हामीले त समग्र शिक्षा विश्वविद्यालयलाई हेर्नु पर्यो नि सर।
यसमा तिनवटा कुरालाई जोड्यो भने नतिजा आउँछ। पहिलो कुरा तपाईँको अहिले +2 को जुन करिकुलम छ, यो करिकुलमभित्र तपाईँले विज्ञान विषयको पठन पाठनलाई अब बढोत्तरी गर्नुपर्छ। आज मैले देशभरिको 31वटा जिल्लाको मैले सर्वे गरेको छु।
31वटा मध्य पहाडी जिल्लाको सर्वे गर्दा मैले यहाँबाट दुःखद कुरा मैले भन्न मलाई अत्यन्त अप्ठ्यारो हुन्छ, तर आज +2 साइन्स मेरो खोटाङ जिल्लाले सार्वजनिक विद्यालयमा कति विद्यार्थी पढाउँदैछ, ओखलढुङ्गाले आज +2 साइन्स सार्वजनिक विद्यालयमा कति विद्यार्थी पढाउँदैछ, त्यति मात्रै होइन, पश्चिमको मैले त हैन चाहिँ चाहे त्यो डडेलधुराको कुरा गरौँ, चाहे बैतडीको कुरा गरौँ, चाहे आसामको कुरा गरौँ, आज सामुदायिक विद्यालयमा +2 भित्र विज्ञान विषय पढाउने शैक्षिक पूर्वाधार कमजोर भएको छ र विद्यार्थीहरू 25, 30, 40 को सङ्ख्यामा मात्रै पढ्दैछन्।
देशका सबै पहाडी अथवा तराई अथवा सबै ठाउँका जिल्लामा दुरावस्था छ नि,
अब आउँदो दशक विज्ञान र प्रविधिको दशक हो। जब आउँदो दशक विज्ञान र प्रविधिको दशक हो अनि तपाईले +2 साइन्समा 11 र 12 मा विद्यार्थीलाई प्रवेश गराउने कुरामा सार्वजनिक पूर्वाधार तयार गर्नुभएको छैन। निजी क्षेत्रका स्कुलहरूले केही प्रयास गरिरहेका छन्, त्यो आफ्नो ठाउँमा छ, तर सार्वजनिक पूर्वाधार भनेका सामुदायिक विद्यालय हो। सामुदायिक विद्यालयमा +2 साइन्स पढाउने कुरा अत्यन्त कमजोर भएको छ। अब तपाईँ आउँदो 10 वर्ष पछाडि तपाईँले मध्य पहाडका मैले 31वटा जिल्ला जो चाहिँ झुलाघाटदेखि लिएर चिया भन्ज्याङसम्मको यात्रामै मैले सर्वे गरेको छु कि त्यहाँभित्र तपाईँले अब आउँदो 10 वर्ष पछाडि एउटा सिभिल इन्जिनियर पाउनुहुन्न, एउटा आर्किटेक्ट इन्जिनियर पाउनुहुन्न, एउटा तपाईँले मेकानिकल इन्जिनियर पाउनुहुन्न, एउटा इलेक्ट्रो मेकानिकल इन्जिनियर पाउनुहुन्न, एउटा तपाईँले कम्प्युटर इन्जिनियर पाउनुहुन्न, एउटा तपाईँले प्लान्ट साइन्सको विशेषज्ञ पाउनुहुन्न, एउटा एनिमल साइन्सको भेटनरी डक्टर पाउनुहुन्न। त्यति मात्रै होइन, जनस्वास्थ्यको एमबिबिएस डक्टर पनि पाउनुहुन्न। किनभने +2 पढाउने स्कुल नै यो 31वटा जिल्लामा आज रेड जोनमा परिसकेका छन्, दुरावस्था छ।
असाध्यै दुरावस्था छ।
त्यसो भएको हुनाले अब म त यसै कार्यक्रम मार्फत सबै पालिकाका प्रमुखहरूलाई मेरो विशेष अनुरोध छ, अब तपाईहरूका आफ्ना पालिकामा +2 साइन्सको शिक्षाको प्रवर्धन गर्नुहोस्। एक +2 साइन्स 11 12 मा खोलेर मात्रै हुँदैन। त्यसको लागि मैले अछाम जिल्लामा एकजना महिलालाई सोधेको थिएँ, तपाईँकी छोरीले किन +2 साइन्स पढिन भन्दा आमाले भनिन् मलाई आँसु झार्दै कि के गर्नु र बाबु, विज्ञान विषयको, गणित विषयको र अङ्ग्रेजी विषयको पढाइमा मेरो छोरी साह्रै कमजोर भई, जसले गर्दाखेरि +2 साइन्समा त म पढ्नै सक्दिनँ आमा भनेर गभरी आँसु पारेर बस्छे। त्यसो भएको हुनाले मैले बाध्यतावश जुन विषय तैँले पढ्न सक्छस् बाबु त्यही विषय पढ भनेर भनेको हुनाले ऊ अहिले एजुकेसन पढ्दैछ भनेर आमाले भनिन्। कति ठुलो पीडा छ। यसको लागि अहिले हामीले कक्षा 8बाट अतिरिक्त शैक्षिक पठन पाठन, अब अघि मैले चर्चा गरेका घटीमा पनि तीनटा विषय, गणितको, विज्ञानको र के भन्छ अङ्ग्रेजीको, कमसेकम कक्षा 8मा अतिरिक्त पढाइ थाल्नुपर्छ, 9मा थाल्नुपर्छ, 10मा थाल्नुपर्छ। यसरी तलबाट ल्याइयो भने अनि 11मा +2 साइन्स पढ्न विद्यार्थी तयार हुन्छ।
एउटा विद्यालय शिक्षाको गुणस्तरीयताको कुरा, अर्को कुरा चाहिँ विश्वविद्यालयको कुरा गर्दाखेरि 12 कक्षा पढेका विद्यार्थीहरू नेपालका विश्वविद्यालयमा, अघि पनि हामीले कुरा गऱ्यौँ, नेपाल सरकारले सकि नसकी बजेट केही न केही त छुट्टै राखेको छ शिक्षाको लागि भनेर। यहाँहरूले 2079 सालमा आम निर्वाचनमा चुनावमा जाँदै गर्दा घोषणापत्रमा राष्ट्र निर्माणको आधार गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार, यसलाई बडो तार्किकपूर्ण तरिकाले व्याख्यासहित, 2 पेज व्याख्यासहित यसलाई प्राथमिकताका साथ लेख्नु भएको थियो। तर आज देशमा विद्यार्थीहरू बस्न चाहँदैनन्, बस्न खोज्दैनन्, विश्वविद्यालयप्रति विद्यार्थीको भरोसा छैन। सरले देख्नु भएको छ नि।
त्यसै त नभनौँ, अलि यो ज्यादा भयो। सवाल के हो भने आज रोजगारीका अवसरहरू हामीले पर्याप्त सिर्जना गर्न सकेका छैनौँ, एक। दोस्रो कुरा चाहिँ विदेशमा जाँदाखेरि पढ्न सँगसँगै कमाउन पनि पाइन्छ भन्ने उनीहरूमा एउटा बुझाइ छ र त्यसअनुसारका प्रयास पनि भएका छन्। यो कारणले गर्दा देशमा रोजगारीका अवसरहरूको सिर्जना कम हुनु र दोस्रो कुरो विदेशमा चाहिँ रोजगारी र पढाइ दुइटै अगाडि बढाउन पाइन्छ भन्नु।
काम गर्न सक्षम युवाहरूलाई हेर्ने हो भने सबैभन्दा ठुलो भिड न त त्रिभुवन विश्वविद्यालयमा छ, न काठमाडौँ विश्वविद्यालयमा छ, अथवा सबै विश्वविद्यालय प्रतिष्ठानभन्दा ठुलो भिड त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छ नि।
त्यसैले म आउँदैछु कुरा, मेरो अनुरोध केमा छ भने प्रष्ट रूपमा आज चाहे त्यो नेपाल सरकारको सहयोगबाट सञ्चालित भएको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय नै लिडिङ रोल खेल्छ, त्रिभुवन विश्वविद्यालय होस् चाहे पोखरादेखि लिएर पूर्वाञ्चल विश्वविद्यालय हुँदै सबै विश्वविद्यालय हुन्, यी सबै विश्वविद्यालयले आफ्नो शैक्षिक जनशक्तिलाई एकचोटि पुनर्मूल्याङ्कन गर्नुपर्छ र करिकुलममा ल्याप्सेस छ त्यसलाई तुरुन्त हटाउनुपर्छ, जनशक्तिमा ल्याप्सेस छ त्यसलाई नयाँ अपडेट गर्नुपर्छ र पूर्वाधारमा कमजोरी छ त्यसलाई निर्माण गर्नुपर्छ। र आज देशको उच्च शिक्षाको शैक्षिक पूर्वाधार, जनशक्ति, करिकुलम तिनटै क्षेत्रमा व्यापक सुधारको आवश्यकता छ। एक दोस्रो सँगसँगै हामीले देशमा उच्च शिक्षा प्राप्त विद्यार्थीहरूले जुन विदेशमा गएर कमाउने जुन अवसर उनीहरूले अनुमान गरेका छन् त्यो अवसर नेपालमै पैदा गर्ने वातावरण सिर्जना गर्ने काममा लाग्नुपर्छ। यो दुईटा कुरा जब हामीले जोड्छौँ त्यसपछि यो अन्तर्राष्ट्रिय विमानस्थलको भिड हामी कम गर्न सक्छौँ। र तेस्रो कुरा त्यसको लागि आज नेपाल सरकारको अहिलेको अघि मैले चर्चा गरेको कुरामै फेरि म आउँछु। अहिले क्याम्पसहरूमा खास गरी पब्लिक क्याम्पसहरूको गुणस्तर सुधार गर्ने कसरी भन्दाखेरि अहिले विश्वविद्यालय अनुदान आयोगले पठाएको पैसाबाट मात्रै ती पब्लिक क्याम्पसहरूको शैक्षिक पूर्वाधार सुधार सम्भव छैन। यसको लागि हामीले उच्च शिक्षा शैक्षिक पूर्वाधार विकास कोष अब खडा गर्नुपर्छ। उच्च शिक्षा शैक्षिक पूर्वाधार कोष खडा गर्नुपर्छ, जसरी नगर विकास कोष खडा भएको छ। नगर विकास कोषले हरेक नगरपालिकाले चाहिँ पैसा पाउँछ सस्तो ब्याजमा, उसले ढल बनाउँछ, उसले बस पार्कहरू बनाउँछ, उसले अरू चिजहरू गर्छ।
नीतिगत रूपमा के गर्ने भन्ने विषयमा नीतिगत पोजिसनमा, त्यो अवस्थामा, त्यो भूमिकामा, त्यो जिम्मेवारीमा यहाँहरू हुनुहुन्छ। यहाँले भने एउटा कुरा के चाहिँ सही हो भन्दा रोजगारी सँगसँगै उच्च शिक्षा विदेश पढ्नुमा विद्यार्थीको एउटा त्यो पनि कारण हो। त्यो सँगसँगै नेपालका विश्वविद्यालयमा जुन खालको व्यथिति, जुन राजनीतिक भागबण्डा जुन देखिन्छ नि हामीले, त्यो पनि एउटा अर्को वितृष्णा होला नि, प्रमुख कारण होला।
होइन, यसलाई यो हिजोको न्यारेसन हो, यो 63 भन्दा अगाडिको न्यारेसन हो यो, हैन, जो अहिले पनि र्याइँ र्याइँ यो सारङ्गी बजाइँदैछ। अहिले धेरै विश्वविद्यालयहरूका फ्याकल्टीहरूले आफ्ना शैक्षिक सुधारका कुराहरूमा धेरै ठुलो तरक्की गरिसकेका छन्। अब नेपालमा गुणात्मक शिक्षा पाउने कुरामा धेरै अब विघ्न छैन। खालि एकपल्ट पहिरो गइसकेको हुनाले कृष्णवीरको पहिरो कहिले रोकिने भन्ने प्रश्न मात्रै हो। अब बायो इन्जिनियरिङबाट कृष्णवीरको पहिरो रोकिन्छ अथवा अरू तकनिकी प्रयोग गर्नुपर्छ। यो जसरी एउटा इन्जिनियरिङ क्षेत्रको प्रश्न छ, यस्तै यो मानव संसाधन अथवा यो युवाहरू जसरी विदेशतिर अहिले पलायन भइरहेका छन्, यसलाई रोक्नको लागि अब एग्रेसिभ रिफर्म गर्नु जरुरी छ। त्यो विश्वविद्यालयमा पर्छ, त्यो +2 को शैक्षिक कार्यक्रममा पर्छ, त्यो आधारभूत शिक्षामा पर्छ र नेपालमा नै अब वर्ल्ड क्लासको पठन पाठन हुन्छ। त्यो जनशक्तिले रोजगारी पनि प्राप्त गर्न सक्छ भन्ने कुरा अब तयार गर्नका लागि हामी लाग्नुपर्छ। उदाहरणको लागि भन्नुहोस्, हिजो कोभिडले थलियो नेपालको जनशक्ति भनेर भनियो, तर गत सालको मात्रै IT सेक्टरको तपाईँले रेभेन्यू जेनेरेसनको कुरा गर्ने हो भने 67 अरब रुपियाँ त गत साल मात्रै
ठ्याक्कै तथ्याङ्क छैन, तर सञ्चार माध्यममा 65-67 अर्ब आयो भनेर चाहिँ सुनियो, देखियो।
अरब रुपियाँ आयो नेपाल। र अब यो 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 बढोत्तरी हुँदै जानेवाला छ। यो कसले गर्यो भन्दाखेरि तिनै युवा विद्यार्थीहरू जो आइटीमा इन्भल्भ भएका थिए उनीहरूले नेपालमै बसेर त्यो रेभेन्यू जेनेरेट गरे।
एउटा
त्यसो भएपछि भविष्य
यो शिक्षालाई सर, यो शिक्षालाई माया गर्ने आम व्यक्तिहरूको जिज्ञासा अथवा युवाहरूको जिज्ञासा, 2031 सालमा गुरु बराल कुनै एउटा बहुमुखी क्याम्पसको सोभियुको सदस्य बन्दै गर्दा त्यतिखेर शिक्षाका लागि यहाँले जुन आवाज उठाउनुभयो अथवा विद्यार्थीको माध्यमबाट राजनीतिक अवस्था जुन व्यवस्था परिवर्तनको लागि भूमिका खेल्नुभयो, आज 2080-81 सालमा यो दशकमा आउँदाखेरि तपाईँ विद्यार्थी होइन आम युवाहरूको अभिभावक हुनुहुन्छ। विश्वविद्यालयमा भनिदिनुहोस्, विद्यार्थी राजनीति, प्राध्यापक राजनीति, कर्मचारी राजनीति दलगत हिसाबले आवश्यकता छ कि छैन?
विश्वविद्यालयहरूमा आफ्ना आफ्ना पेसाका सुरक्षाको सन्दर्भमा उनीहरूले आफ्नो पेसागत हितका लागि सङ्गठित हुने कुरालाई मैले आपत्ति मान्दैन।
दलगत राजनीति
अब जहाँसम्म तपाईले दलगत राजनीति हिजो पार्टी खुला नभएको अवस्थामा ती दलगत राजनीतिको गतिविधि ती फोरमहरूबाट गर्नुपर्थ्यो। अब तपाईँको पार्टी नै खुला भइसकेको छ, त्यसले गर्दा दलगत राजनीतिमा प्रत्यक्ष सहभागी हुनको लागि त प्लेटफर्म ओपन भइसक्यो नि त। त्यसो भएको हुनाले ओपन प्लेटफर्ममा आएर काम गर्नुपर्छ। जहाँसम्म पेसागत हितका लागि आफ्नो पेसागत सामुदायिक सन्दर्भमा उनीहरू सङ्गठित हुने कुराप्रति कुनै प्रतिवाद गर्नुपर्ने अथवा त्यसलाई प्रतिबन्ध लाउनुपर्ने जरुरत छैन।
विद्यालयमा विश्वविद्यालयमा विद्यार्थी प्राध्यापक राजनीतिको औचित्य दलगत हिसाबले अब छैन।
दलगत रूपबाट उनीहरू आफ्ना आफ्ना पार्टीमा गएर काम गर्ने जो हो उनीहरूले काम गरून्, आफ्ना आफ्ना पेसाभित्र जो बसेर काम गर्ने हो पेसागत हकहितका लागि नै उहाँहरूले काम गर्नुहोस्। तर अहिले जसरी माननीय मन्त्रीज्यूले एउटा चर्चामा ल्याउनु भएको छ, यो अब अहिले नयाँ सारङ्गीको त्यो धुन निकाले जस्तो चर्चामा आएको छ, यो ढाँचाबाट हुन्न। जसले यो राजनीतिक व्यवस्थाका लागि जसले लडाइँ लड्यो, आज यो परिवर्तन तिनीहरूले नै सम्भव गरेका छन्। आज युनिभर्सिटी भनेको के हो? युनिभर्सिटी भनेको दर्शनशास्त्र होइन, न न न न न त्यो होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरै होइन।
यो सधैँ लडाइँ लड्यौँ भन्ने, पुष्पलालको कुरा गर्ने, मदन भण्डारीको कुरा गर्ने, विश्वेश्वरको कुरा गर्ने, समय अनुसार अगाडि बढ्नु पर्यो सर।
आज दुनियाँमा तपाईँ अमेरिकामा जानुहोस्, जब विश्वव्यापी आर्थिक मन्दी आयो नि, त्यो बेला प्रोफेसरहरूलाई नै आर्थिक मन्दी किन आयो र यसको उपचार के छ भनेर दास क्यापिटल पल्टाएर खोजे। दर्शनशास्त्रको पढाइ विश्वविद्यालयमै हुन्छ, अनुसन्धान विश्वविद्यालयमै हुन्छ र जुन संसारभरिका विभिन्न प्रोफेसरहरूले जो पोलिटिक्समा आएका छन् उनीहरू विश्वविद्यालयबाटै धेरै आएका छन्। त्यसो भएको हुनाले विश्वविद्यालयमा दर्शनबाट बाहिर विमुख भएर कुनै शून्यको संसार कल्पना सोच्नु त्यो बेकार छ। हामीले हरेक विधालाई प्रोफेसनलिजमको विकासका लागि ढोका खोलिदिनुपर्छ। उहाँहरूले अनुसन्धान गर्नुहुन्छ, उहाँहरूले त्यसमा पोलिसी फिडब्याक दिनुहुन्छ, जुन पोलिसी फिडब्याक सरकारले लिनुपर्छ। आज हामी पो यहाँ अरू अरू एनजिओहरू अथवा अरू मान्छेलाई लगाएर नीतिगत अनुसन्धान गर्छौँ। संसारमा त अभ्यास फरक छ, अभ्यास त युनिभर्सिटीसँग सरकारले सहकार्य गर्छ र युनिभर्सिटीका प्रोफेसरहरू नै तिनै हुन् जसले अनुसन्धान गर्छन् र त्यो अनुसन्धान सरकारले ग्रहण गर्छ र त्यसअनुसार चाहिँ आफ्नो कार्यक्रममा अप्लाई गर्छ। त्यसो भएको हुनाले आज विश्वविद्यालयलाई दर्शनशास्त्र मात्रै होइन, राजनीतिक शास्त्र मात्रै होइन, विभिन्न विधाको विषय विज्ञहरूको अनुसन्धान गर्ने क्षेत्रको रूपमा प्रमोट गर्नुपर्छ। तपाईँले अहिले जे भन्दै हुनुहुन्छ यो चाहिँ हिजोको यो 62-63 भन्दा अगाडिको फेनोमेनाको चर्चा गर्दै हुनुहुन्छ तपाईँ, त्यसबाट तपाईँ बाहिर निस्किनुहोस्। अहिले
सत्ताको सबैभन्दा ठुलो दल, त्यो ठुलो दलको पनि शिक्षा हेर्ने विभागको प्रमुख तपाईसँग कुरा गर्दैछु मैले। शिक्षा मन्त्रीले अहिले विश्वविद्यालयमा अथवा विद्यालयमा राजनीति मुक्त गर्नुपर्छ भनेर जुन कदम चाल्न खोज्दै हुनुहुन्छ, यो ठिक छ कि छैन? छोटोमा जवाफ।
उहाँले जे कुराबाट अगाडि बढ्न खोज्दै हुनुहुन्छ त्यो उहाँको नासमझ र नबुझाइ हो। उहाँले त दलगत प्रणाली कसरी पैदा भयो भन्ने कुरा उहाँले पहिला सिक्नु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो। उहाँ स्वतन्त्र पार्टीको मन्त्री हुनुभएको छ। स्वतन्त्र पार्टी भने के पार्टी होइन?
संविधान त्यो दल हो नि त, त्यो आफैमा दल हो नि त।
छुट्टै दल हो नि त्यो, नाम पो स्वतन्त्र हो।
त्यो दल त त्यो संविधानको व्यवस्था अन्तर्गत सङ्गठित भएको दल हो। अनि उहाँको स्वतन्त्रको मन्त्री हुने बित्तिकै सबै स्वतन्त्र कोही पनि हुँदैन, अब निरपेक्ष भनेर शून्य आकारको जे कल्पना गर्दै हुनुहुन्छ यो
यो आम भुइँ मान्छेले अहिले सरले जुन प्रश्न उठाउँदै हुनुहुन्छ, आम भुइँ मान्छेको लागि यो प्रश्न जायज छ। सर जुन जिम्मेवारीमा हुनुहुन्छ नि, सरको ठुलो पार्टी सत्तामा छ, सरले गर्न मिल्छ यो कुरा जुन नीतिगत ठाउँमा हुनुहुन्छ तपाईँ?
होइन, मैले प्रष्ट रूपबाट भनेको छु, पेसागत क्षेत्रको हकहित र सुरक्षाको लागि पेसागत रूपबाट उहाँहरू सङ्गठित हुने अधिकारलाई वञ्चित गर्न संविधानले मान्दैन, दिँदैन र हामीले लोकतन्त्र ल्याएको छौँ, त्यो लोकतन्त्रमा उहाँहरूलाई बन्दित गर्न मिल्दैन। राजनीतिक प्लेटफर्ममा आउने जहाँसम्मको कुरा छ, यसको लागि उहाँहरूले पार्टीमा आउनुपर्छ, यदि पार्टीमा योगदान गर्ने हो भने, होइन, त्यो अलग चिज हो। तर कुनै पनि पेसा वा व्यवसायमा गरेका मान्छेहरूलाई राजनीति गरे भनेर आरोपित गर्ने राजनीति भनेको के हो? कुनै पनि एकै खालको पेसा गर्ने, एकै खालको व्यवसाय गर्ने, हितको रक्षा गर्ने तरिकालाई राजनीति भनिन्छ। त्यस अर्थमा शिक्षकहरूले आफ्नो पेसागत सुरक्षाको राजनीति गर्छन्, प्राध्यापकले आफ्नो पेसागत सुरक्षाको राजनीति गर्छन्, मजदुरहरूले आफ्नो पेसागत सुरक्षाको राजनीति गर्छन्। यो राजनीति उनीहरूको राजनीति हो, त्यसलाई पोलिटिकल पार्टीसँग जोड्नु हुँदैन।
सर,
के
हामी यो कार्यक्रमको श्रृङ्खलाको अन्तिममा छौँ। जानुभन्दा पहिला यहाँलाई एउटा प्रश्न। अहिले युवा विद्यार्थीहरू शिक्षाकै कुरा गर्दाखेरि जुन हिसाबले बाहिर गइराखेका छन् त्यसले प्राथमिकता पाइराखेको छ। अबको छोटो समयमा नेपालको उच्च शिक्षा अझ विशेष गरी विद्यार्थीले भरोसा गर्न लायकको छोटो समयमा बन्छ, आधारहरू यी यी छन् भनेर कसरी यहाँले चाहिँ विश्वस्त तुल्याउनुहुन्छ?
मैले देख्छु अहिले पाँचवटा आधार छन्। पहिलो कुरा मैले अघि भने सबै पोलिटिकल पार्टी देशप्रति कुनै न कुनै रूपले जिम्मेवार छन् र पोलिटिकल पार्टीले शिक्षामा व्यापक सुधार गर्नुपर्छ, गुणात्मक शिक्षा प्रवर्धन गर्नुपर्छ भन्ने उनीहरूको सङ्कल्प छ। एक। दुई, अहिलेको वर्तमान सरकार सुधारात्मक प्रक्रियालाई सहजीकरण गर्ने प्रक्रियामा अगाडि आएको छ र यसले नीतिगत सुधारदेखि लिएर परिणाममा पनि सुधार गर्ने प्रक्रियामा लागेको छ। दुई। तेस्रो कुरा, आज नेकपा एमाले ले प्रष्ट रूपबाट शिक्षामा 20% बजेट छुट्याउँ र गुणात्मक शिक्षा दिने पूर्वाधारको निर्माण गरौँ भन्ने कुरामा दृढ अडान राखेको छ र यो अडानमा मोरलेस अरू पोलिटिकल पार्टीहरू पनि ढिलो चाँडो आइपुग्नुहुन्छ
अहिले नीतिगत स्थानमा समेत छ,
छ। तेस्रो कुरा। चौथो कुरा, अहिले धेरै सामुदायिक विद्यालयहरू तपाईँले पूर्वदेखि पश्चिमसम्मको मोनिटर गर्नुहोस् एकपल्ट, होइन? तपाईँ पूर्वतर्फ जाँदाखेरि हिमालय माध्यमिक विद्यालय दमकको अवस्था आउनुहोस्, त्यहाँदेखि अलि ओरतिर आउँदाखेरि तपाईँले चाहिँ राधिका माध्यमिक विद्यालय उर्लाबारीको कुरा गर्नुहोस्, त्यहाँदेखि अलि ओरतिर आउँदाखेरि तपाईँले पञ्चायत माध्यमिक विद्यालय पथरीको कुरा गर्नुहोस्, त्यहाँदेखि अलि ओरतिर आउँदाखेरि तपाईँले बेलबारीको भगवती माध्यमिक विद्यालयको कुरा गर्नुहोस्, ओरतिर आउँदाखेरि तपाईँले चाहिँ सुकुना माध्यमिक विद्यालयको कुरा गर्नुहोस्, हुँदै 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 जनकपुरमा तपाईँ आउँदाखेरि सङ्कटमोचन माध्यमिक विद्यालयको कुरा गर्नुहोस्, तपाईँ बुटोलमा पुग्दाखेरि चाहिँ कालिका माध्यमिक विद्यालयको कुरा गर्नुहोस्।
राम्रा भइराखेका विद्यालय पनि छन्। कालिका, दमौलीको सत्यवती, पोखराको अमर सिंह, चितवनको नारायणी, राम्रा कलेजहरू पनि छन्।
तपाईँ त्यसो हुँदाखेरि आज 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 राम्रा राम्रा सामुदायिक विद्यालयहरू र क्रमशः कलेजहरूमा पनि यस खालको सुधार भइरहेको छ। यसो भएको हुनाले निराशाको कुरा मात्रै छैन यहाँ, होइन? त्यो निराशाको बिचमा उज्यालो चाँदीको घेरा पैदा भएको छ। एक, त्यो मेरो चौथो कुरा हो, र मेरो पाँचौँ कुरा भनेको अब सबैले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने, राजनीतिक प्रणालीको प्रवर्धन गर्ने र शैक्षिक प्रणालीको प्रवर्धन गर्ने कुरा गरेका छन्।
हामी ओके,
समाजवाद उन्मुख भनेको के हो?
सुखी नेपाली समृद्ध मुलुकको यात्राको निकट छौँ हामी।
निकट हामी छौँ। त्यसो भएको हुनाले अब युवाहरू धेरै वर्ष विदेशतर्फ जाने अवस्था आउँदैन। सँगसँगै शैक्षिक पूर्वाधार कमजोर बनाएर अब यी देशका विद्यालय कलेजहरू चल्न सक्दैनन्। त्यसले गर्दा अहिले स्वयं चाहे निजी क्षेत्रका सञ्चालकहरू हुनु भन्नुहोस्, चाहे सामुदायिक क्षेत्रका, सबैले आफूलाई सुधार गर्ने तहमा गएको छ। र अब त म के देख्दैछु भने आउँदो आउँदो केही समयपछि नेपालमा विदेशबाट विद्यार्थीहरू ल्याएर कलेजहरूले पढाउने अवस्था पनि आउँछ, अर्थात् को बन्छ।
नेपाल अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बन्छ।
त्यो लक्ष्य उन्मुख छ।
बन्छ। किन त्यो किन बन्छ भने हिजो शिक्षा उपचारको क्षेत्रमा आँखाको उपचार हामी विदेशमा जान्थ्यौँ, तर अहिले विदेशीहरू नेपालमा आइराखेका छन्। हिजो मुटुको उपचार गर्न विदेश जान्थ्यौँ, तर अहिले मुटुको उपचार गर्न नेपाल आइराखेका छन्, होइन? हिजो किडनी ट्रान्सप्लान्ट गर्न हामी विदेश जान्थ्यौँ, अहिले नेपालमा त्यो आइराखेका छन् भने जस्तै अहिले एमबिबिएस पढाइका लागि अहिले विदेशबाट विद्यार्थीहरू नेपाल आइरहेका छन्, होइन? ऊ तपाईँले सुन्नुभयो होला, पशुपतिमा चिया बेचेर एकजना चेली, भारतीय चेली यहाँ एमबिबिएस पढ्दैछन् भनेपछि त्यस्ता हजारौँ पढ्दैछन्। भनेपछि भोलि अरू विद्यार्थीहरू पनि नेपालमा पढ्न आउँछन्। हामीले मात्रै गर्नु के छ भन्दा शिक्षामा गुणात्मक परिवर्तन गर्नुपर्छ। 20% बजेट राज्यले यसमा निवेश गर्नैपर्छ एट एनी कस्ट। र प्राविधिक र व्यवसायिक शिक्षामा अब एउटा मानव संसाधन विकास ब्याङ्क खडा गर्नुपर्छ, जसले लक्षित वर्गलाई प्राविधिक शिक्षा दिनको लागि त्यसले फाइनेन्स गरोस्। त्यसको सँगसँगै शैक्षिक पूर्वाधारको लागि अब उच्च शिक्षाको शैक्षिक पूर्वाधार विकासको लागि हामीले विकास कोष गठन गर्नै पर्छ र राज्यले त्यसमा र अरू वैदेशिक संस्थाहरू जस्तो वर्ल्ड ब्याङ्क, एडिबी अरूले पनि त्यसमा लगानी गर्नुपर्छ।
यहाँले भने जस्तो विद्यार्थीले, आम अभिभावकले भरोसा गर्न लायक नेपालको विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षा बनोस्, हाम्रो समेत शुभेच्छा छ, शुभकामना छ। सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हवस्, मलाई पनि यो टेलिभिजनले बोलाएर यसरी साक्षात्कार गर्ने अवसर प्रदान गर्यो, यसको लागि म यो टेलिभिजन परिवार र स्वयं तपाईंप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र नेपालको शिक्षा उज्जवल छ, यसमा हामी सबै कृत सङ्कल्पित भएर अगाडि बढ्नुपर्छ। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।